फाइनली साथीहरू सबै पाकिसक्यो हैन। मैले खानालाई रेडी पनि गरिसकेँ। यो चाहिँ सुँगुरको मासु हो, अघि पकाएको मैले तपाईहरुलाई देखाइ।
মিঠা নহ'ব, তেজ হ'ব।
हेलो साथीहरू, welcome हजुरहरूलाई मनोज रत्न युट्युब च्यानलमा स्वागत छ हैन। अहिले चाहिँ म के पकाउन जाँदैछु त हेर्नुहुन्छ साथीहरू। मैले चाहिँ के पकाउन आँटेको छु भनेर देखिसक्नु भएको छ हैन। यो चाहिँ लोकल, अहिले चाहिँ म पकाउन गएको छु यो कुइमामा चाहिँ लोकल सुँगुर काटेका थिएँ, त्यही भएर लिएर आएको साथीहरू। त्यही भएर मैले यो लोकल सुँगुरको मासुलाई एकदम सफा गरेर हैन, यसलाई नुहाई धुवाई गरेर यसलाई पकाउन आँटेको छु मैले। हेर्दै गर्नुहोला। अहिले चाहिँ मेरो कराईको तेल एकदम खारिसकेको छ हैन। प्याज हाल्न जान्छु म। यसलाई म एकदम चलाउँछु ठिकले। साथीहरू आज त कुइमामा पानी आउँदैछ है, पानी एकदम चिसो चिसो बढिरहेछ कुइमामा चाहिँ। मैले चाहिँ किन कम्ती तेल हालेको भने साथीहरू, मैले सुँगुरको मासु अलिक तेल बोसो छ, त्यही भएर त्यसमै तेल आउँछ, त्यही भएर मैले कम्ती तेल हालेर प्याजलाई फ्राई गर्दैछु। हल्का प्याजलाई हैन ब्राउन ब्राउन हुन खोज्दैछ है। यो चाहिँ प्याज पाक्न आँटिसकेको छ। प्याज चाहिँ एकदम क्लियर कट पाकिसकेछ। चुवाचेको मासु हाल्नु पर्यो, एकदम लोकल सुँगुरको मासु। चुवाचे है साथीहरू, चुवाचे। कुइमामा त लोकल सुँगुर पाउन धेरै गाह्रो हुन्छ नि त, अरू अरू त पाउँछ तर लोकल सुँगुर पाउन धेरै गाह्रो हुन्छ। आज कति दिनपछि मान्छेहरूले बिक्री गरिरहेको रहेछ, त्यही भएर लिएर आएको है। मैले हालिसकेको एकदम धोएर बस्दै बस्दै छ। कभी खुसी कभी गम। धेर हुन्छ होला, नुनै नुन भयो भने त फेरि नुनिलो होइन तितो हुन्छ होला। मसला मसला। ल है साथीहरू, मैले सबै मसला हालिसकेँ। अब यसलाई पाक्न दिनुपर्छ धेरै बेर।
हो, त्यो पाकुन्जेलसम्म यता।
बाफ्रे बाफ्रे बाफ्रे, मसला हालेर पाकिसकेको छ।
पहिला ऊ रङ कलर खोज्ने कहाँ छ?
ए वाउ, कसलाई मनपर्छ त मासु।
कपाल काट्न ऊ 2020 ओरिजिनलहरू निकाल्छ, राम्रो भएको।
अब यसमा चाहिँ मैले थोरै सुप हाल्छु, कति दाल खानु होइन, आज चाहिँ यसमै सुप हालेर खाने हो। अहिले चाहिँ पुरा सब्जी पाकिसकेको छ। आज चाहिँ झोल हालेर खाने हो। पाकिसक्यो साथीहरू मेरो सब्जी।
यहाँ चाहिँ मैले चटनी पनि बनाएको छु, टमाटर अनि टिम्बुर अनि खोर्सानी सबै मिक्स छ। यो चाहिँ खुबे है, यो चाहिँ मैले माथिबाट सानो सानो पिस पिस गरेर यत्तिकै हालिदिएको, अब यसलाई म पुरा मिक्स गर्छु। मिक्स गर्दै चटनी तयारी भयो। साथसाथै यता चाहिँ इस्कुस पनि बोइल हुँदैछ। बोइलमा हल्का नुन पनि हाल्नुपर्छ अनि मिठो हुन्छ। फाइनली साथीहरू सबै पाकिसक्यो होइन, मैले खानालाई रेडी पनि गरिसकेँ। यो चाहिँ सुँगुरको मासु हो, अघि पकाएको मैले तपाईँहरूलाई देखाइसकेँ। यो चाहिँ इस्कुस बोइल हो, अनि यो चाहिँ राजा खोर्सानी, अनि के भन्छ त्यो अमिलोलाई, अमिलो
ऊ कागती निम्की निम्की।
कागती पुरा अचार निम्की हुन्छ नि हो, त्यसलाई खोर्सानीसँग मिक्स गरेको हो। यो चाहिँ चटनी हो, यो पनि मैले अघि तपाईँहरूलाई के के को भनेर देखाइसकेको छु। अब मैले खाना गएँ ल।
गाइस वाउ, सुँगुरको मासु चाहिँ खतरा छ है, खतरा। हेर्नुहोस् है, वाउ, एकदम एकदम खानु हो गाइस। दामी छ गाइस। यो हो चुवाचेको।
चटनीमा छोपेर खानु न, चटनीमा।
रमाइलो बनाइदियो।
गाई चाहिँ लोकल सुँगुरको मासु, यो चाहिँ इस्कुस, यो चाहिँ निम्की, अनि यो चाहिँ खुबे, टिम्बुरको चटनी, टमाटर। वाउ, सुँगुरको मासु, I love you सुँगुरको मासु।
औलो भात चाहिँ।
चुवाचे।
धन्यवाद भन्छ।
बस।
सबैजनालाई हाम्रो भिडियोलाई हेरेर साथ सपोर्ट गरिदिनु होला भन्दै बाई बाई, मैले भिडियो इन गरेँ।